नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत छ। व्यङ्ग्यको शीर्षक छ समय काट्ने कला। ओहो, यति लामो जीवनमा समय कसरी काट्ने भन्ने चिन्तामा हुनुहुन्छ? हुनुहुन्छ भने सरकारी जागिर खानुस्, समय आरामले कट्छ। सरकारी जागिरको सबैभन्दा ठूलो फाइदा यो छ कि पुरै दिन बडो सहजसँग गुज्रिन्छ। राति सुत्नुहोस्, दिनमा झप्की लिनुहोस्, त्यो पनि सरकारी कुर्सीमा। सेवाग्राहीका खल्तीबाट पैसा निकाल्न लगाएर चिया खाजा खानुहोस् अनि दोस्रोसँग मिलेर तेस्रोको आलोचना गर्नुहोस् वा राजनीतिक टीका टिप्पणी गर्नुहोस्। तपाईँलाई भेट्न आउनेलाई सरकारी चिया अर्थात् कालो चियाले स्वागत गर्नुहोस् अनि सुरु गर्नुहोस् संसारभरिका गफ। समय त सजिलै बितिहाल्छ अर्थात् मरिहाल्छ। नेपालमा समय मार्ने थुप्रै तरिका छन्, त्यसमा सबैभन्दा उत्तम तरिका नै राष्ट्रसेवक बन्नु हो, अर्थात् सरकारी जागिर खानु हो। जस्तै तपाईँ कुनै विभागको उपनिर्देशक, महानिर्देशक, उपसचिव, शाखाकृत वा केही बन्नुहोस्, सूचना अधिकारी वा प्रवक्ता नै बन्नुहोस्। समय कटाउन बडो सहज हुन्छ। धेरैले भनेको सुनिन्छ, समय कसरी काट्नु, त्यसको टुक्रा टुक्रा पार्नु र त्यसलाई विभिन्न दिशाहरूमा फ्याँक्नु कसरी। सरकारी जागिर खाएपछि त्यो सजिलै समाधान हुन्छ। अफिसमा तपाईँले एउटा कुर्सी पाउनुहुन्छ, सँगै एउटा टेबल पनि हुन्छ। त्यहाँ आफ्नो पिठ्यौँ टेकाउनुहोस्, हातखुट्टा लम्पसार पार्नुहोस् र समयलाई चुइगमसरी पल पल चपाइरहनुहोस्। त्यसैले त भनेको हाम्रो नेपालमा समय बिताउन सबैभन्दा उत्तम तरिका भनेकै सरकारी जागिरमा गिर्नु नै हो। तर जुन पाए त्यही चाहिँ होइन नि। कुनै कुनै सरकारी अफिसमा त दिनभरि मारामार काम हुन्छ नि, जस्तो नागरिकता बनाउने ठाउँमा, मालपोतमा, भन्सारमा। तर अरू धेरैजसो सरकारी जागिर त्यसमा पनि खरदार सुब्बा माथिको तहमा त मस्ती नै मस्ती हुन्छ। उनीहरू जसले सरकारी जागिरको सुखबाट वञ्चित छन् उनीहरूले के गर्ने त भन्नुहोला। यदि तपाईँसँग सरकारी जागिर छैन भने त के भयो र, कुनै सरकारी अफिसमा छिर्नुहोस् र कुनै पनि हाकिमसँग घन्टौँ बसेर गफिनुहोस्। हुन त तपाईँले भेट्न खोजेको हाकिमको सरुवा भइसकेका नि हुनसक्छ। सरुवा भएको रहन्छ भने पनि उहाँ कहाँ छन् भन्ने कुरा पत्ता लगाउँदा लगाउँदै 2-4 घन्टा लाग्न सक्छ। सामान्यतया अफिसमा उहाँको कोठामा त उहाँलाई भेट्न सकिन्न, किनकि उहाँ कि त क्यान्टिनमा हुन सक्नुहुन्छ वा क्याबिनमा हुन सक्नुहुन्छ वा विशेष गोप्य वार्ता गर्दै उहाँ पनि उहाँको हाकिम वा मन्त्रीलाई समय बिताउन मद्दत गर्न गएको हुन सक्नुहुन्छ। वास्तवमा नेपालमा समय काट्न खासै गाह्रो छैन क्या। तपाईँले चिया पसल होस् या चौतारी, एयरपोर्ट होस् वा बस पिसाउनीमा सामुन्ने उभिएको कसैसँग पनि कुरा सुरु गरिदिनुहोस् क्या। एक से एक विज्ञबाट ज्ञान पनि पाउनुहुन्छ, समय पनि आरामसँग कट्छ। यसो सेयर मार्केटको कुरो निकाल्नुहोस्, वारेन बफेटका पनि गुरुहरू एक से एक सेयर बजारमा पैसा कसरी कमाउने सूत्र भन्न सुरु गरिहाल्छ। प्रायःजसो नेपालीको मुखमा सरकारले कामै गरेन भन्ने हुन्छ। खासमा सरकारले मानिसहरूलाई समय कटाउन सजिलो होस् भनेर काम नगर्दै हो क्या। खोइ मानिसले सरकारको राम्रो सोचलाई बुझ्न सक्या? काम गरिदिएपछि मानिसले के कुरा गर्ने, समय कसरी कटाउने त फेरि? त्यसैले जनताकै हितका खातिर सरकारले काम नगरे हो क्या। यदि तपाईँलाई समयले पिरोल्यो भने जहाँ कहीँ जानुहोस् त्यहाँ कुनै एउटा विषयमा गफ झिक्नुहोस् र प्याजको पत्र पल्टाएसरी आग्रादेखि गाग्राको प्रसङ्ग निकाल्नुहोस्, अनि थाहा पाउनुहुन्छ कि समय कसरी तडपी तडपिकन आफै बित्दै जान्छ। समयमाथि गोली चलाउने अर्को तरिका यो पनि हो कि कुनै एकजना मन्त्रीकोमा घुस्नुहोस्। यो देशमा मन्त्रीहरू त फालाफाल छन्, सरकारी तन्त्रमा मन्त्री त वास्तवमा ओभरलोडेड नै छन्। त्यसैले तपाईँलाई समयलाई पिट्नु छ भने कुनै एउटा सङ्घीय नभए प्रदेशकै भए पनि मन्त्रीको नयाँ बङ्गलामा छिर्नुहोस्, भनिदिनुहोस् न दर्शन गर्न वा बधाई दिन नभए निमन्त्रणा दिन वा गुनासो गर्न आएको भनेर, नत्र स्पष्ट भनिदिनु भए पनि हुन्छ यसो समय कटाउन आएको भनेर। तपाईँलाई स्वागत भइहाल्छ, किनकि उहाँलाई पनि त समय कटाउनु पर्छ नि त। मन्त्रीले विभाग फुटाउनेदेखि देश जोगाउनेसम्म, कर्मचारी बढाएर रोजगारी बढाउनेदेखि देशलाई विकास पथमा कुदाउनेसम्मका कुनै कुरा उहाँले छुटाउनुहुन्न। उहाँ खर्च कम गर्ने कुराबाट सुरु गरेर विदेशलाई जित्ने 10वटा नयाँ योजना लागू गर्ने कुराबाट अन्त गर्नुहुनेछ। अन्तमा तपाईँ उहाँलाई निमन्त्रणा दिनुहोस् र भन्नुहोस् कि मेरो घर अगाडि एउटा खाल्टो खन्याएको छु हजुर, हजुरले एकपल्ट हेरिदिनु पर्यो कि भन्ने इच्छा थियो।
यही बहानामा हाम्रो टोलका मान्छेले तपाईँको दर्शन पनि पाउँथे र तपाईँको सहयोग र आशीर्वाद प्राप्त भयो भने प्रत्येक घर अगाडि खाल्टो खन्नका लागि युवकहरूका नयाँ समूह बनाउँदै अघि बढ्थ्यौँ र यदि तपाईँको निर्देशन हुने हो भने सडकको बिचमै पनि खाल्टो खनिदिन्छौँ। अब यो सुनेपछि मन्त्रीजीले तपाईँको कुरामा मनन गर्नेछन् र भन्नेछन्, तपाईँलाई थाहै छ नि मित्र, म त सधैँ खाल्टोको समर्थक हुँ। जब म प्रतिपक्षमा थिएँ मैले प्रत्येक पटक सरकारसँग बजेटमा माग नै थियो कि देशमा धेरैभन्दा धेरै खाल्टाखुल्टीहरू खनियोस्। त्यसैले त म देशैभरि बिना भेदभाव बढीभन्दा बढी खाल्टाखुल्टी खनाउने पक्षमा छु। तपाईँलाई थाहै छ अघिल्लो सरकारले केही कामै गरेन, त्यसैले अहिले ती सबै समस्या हाम्रोमा सरेको छ। हामी सरकारमा आउन साथ पहिलो काम नै देशैभरि खाल्टाहरू खन्ने भएका छन्। सवाल यो हो कि जबसम्म तपाईँले खाल्टाखुल्टीहरू खन्नुहुन्न देशको अर्थतन्त्र कसरी सुध्रिन्छ र? मैले पत्ता लगाएको छु कि राष्ट्रिय औसत यो छ कि सडकमा हरेक 10 फिटमा एउटा खाल्टो हुनैपर्छ। म त भन्छु कि यदि 10 फिटमा भएन भने पनि 20 फिटमा भए पनि चल्छ, तर खाल्टाखुल्टी चाहिँ हुनैपर्छ। नाडा एसोसिएसनका पदाधिकारीहरूको पनि यही माग छ क्यारे। तर के गर्नु, विपक्षीहरू हाम्रा यी राष्ट्रिय सरोकारका प्राथमिकताका पूर्ण विरोधी छन्। भन्छन् कि सडकमा खाल्टाखुल्टी हुनै हुँदैन। अब अमेरिका र बेलायतको उदाहरण यहाँ दिएर हुन्छ र भने विदेशको परिस्थिति भिन्न छ, नेपालको आफ्नै दृष्टि र परम्परा छ। जब यहाँका जनता खाल्टाखुल्टी चाहन्छन् भने सरकारको दक्षता यसैमा हुन्छ कि खाल्टाखुल्टी बढीभन्दा बढी हुन् देशमा। हामीले त हाम्रो दलको घोषणापत्रमा जनतालाई आश्वासन पनि दिएका छौँ कि हामी त खाल्टाहरू खन्छौँ खन्छौँ, नत्र राजीनामा दिन्छौँ। यसरी जहाँ गए पनि यस्तै पाराको गफ निकाल्नुहोस् र समय कटाउनुहोस्। यहाँ झिँगा मार्ने बाहेक पनि त समय कटाउने थुप्रै तरिका हुन सक्छन् नि। त्यसैले तपाईँ कुनै पनि अफिसमा छिर्नुहोस् र सुरु गरिदिनुहोस् हाकिमसँग यस्तै कुनै गफ, ओलीदेखि गोलीसम्मका कुरा, दलदेखि दल बदल अनि मल र छलका कुरा। समय त आज पनि त कटाउनु नै छ नि हिजो जस्तै। कसो हो? नमस्कार।